नमस्कार दर्शकवृन्द, स्वागत छ आजको क्रिकेट अपडेटमा। तपाईहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कुरा गर्छौँ नेपाली क्रिकेटको पछिल्लो खेलकुदको समाचार बारेमा। नेपालको ए टोलीले र उता अस्ट्रेलिया भ्रमणमा रहेको घरेलु टोलीसँग पनि नेपालले शानदार जित निकालेको छ। आजको दिनमा हामीलाई दुईतिरै एक सफलता मिलेको छ। हामी हाम्रो नेपाल क्रिकेट टिमलाई हार्दिक बधाई दिन चाहन्छौँ। भारतको गुवाहाटीमा भइरहेको पाँचौँ खेलको T20 खेलमा नेपाल ए टोलीले आसाम विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै 96 रनको जित हासिल गरेको छ। नेपाल एले पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा धमाकेदार स्कोर खडा गर्यो र बलिङतर्फ नेपाली खेलाडीले आसामका ब्याट्सम्यानहरूलाई दबावमा राख्दै लक्ष्य पछ्याउन नदिई सजिलै जित निकाल्न सफल भए। यो जितसँगै नेपाल एले श्रृङ्खलामा बलियो उपस्थितिको सङ्केत दिएको छ र शीर्ष स्थानमा रहेको छ। उता अस्ट्रेलियाको भ्रमणमा रहेको नेपाल राष्ट्रिय टोली क्रिकेट टिमले आज रोहित पौडेलको अभिजित 101 रन बनाएपछि नेपालले 243 रनको लक्ष्य 45 ओभरमा छोटाइको खेलमा 5 बल अघि नै पुरा गरेको थियो। नेपाललाई अन्तिम ओभरमा 3 रन चाहिँदा नेपालका बलर सोमपाल कामीले अन्तिम बलमा छक्का प्रहार गर्दै सहज जित निकालेका थिए 2 विकेटको। यो खेलको थोरै जानकारी दिनुपर्दा हाम्रा ओपनर कुशल भुर्तेलले 37 बलमा 4 चौका र 1 छक्कासहित 28 रन बनाएका थिए। आसिफ शेखले 45 बलमा 2 चौकासहित 11 रन बनाउँदै आउट हुन पुगेका थिए। भीम सार्कीले 1, आरिफ शेखले 3, दिपेन्द्र सिंह ऐरीले 9 रन र त्यस्तै गरी लोकेश बमले 2 रन, रुपेश चाहिँ कुनै पनि रन नबनाई आउट भएका थिए र गुलसन झाले 40 बलमा 1 चौका र 2 छक्का हानेर 36 रन बनाएका थिए। र यो सँगै बाँकी थप सफलताका लागि हामी हार्दिक शुभकामना दिँदै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते। सधैँ खुसी रहनुहोस्, सुखी रहनुहोस्, हाँसिरहनुहोस्, मेरो हार्दिक शुभकामना छ।